नेपालीमा एउटा भनाइ छ कि शंकाले लंका जलाउँछ। हामी कैयौं मानिसहरूको स्वभाव यस्तो हुन्छ कि हामी साना साना कुरामा पनि धेरै शंका गर्ने, उपशंका गर्ने, यो होला कि भन्ने, त्यो होला कि भन्ने, यो खालको स्वभावले हाम्रा कैयौं प्रेमिल सम्बन्धहरू आज हामीबाट टाढा भएका छन्। हामी आवश्यकता भन्दा बढी शंका गर्ने गर्छौं, यो होला कि त्यो होला कि, यसो होला कि त्यसो होला कि, त्यसले त्यो भनेको हुन सक्छ, उसले त्यो भनेको हुन सक्छ, उहाँले मलाई यस्तो गर्नु भएको हुन सक्छ। हामी त्यसै त्यसै शंका गरिदिन्छौं। अर्को भनाइ छ नि एउटा, वनको बाघले खाओस् या नखाओस् तर मनको बाघले खान्छ भनेको जस्तो के। हामी आफै भित्र कल्पना गर्छौं, परिकल्पना गर्छौं। एउटा कुरा याद गर्नुभएको छ, तपाई जंगलमा रातको समयमा हिँड्दै गर्दाखेरि तपाईले एउटा रुखको कालो ठुटोलाई, ओहो यो त कुनै जीव हो कि, ओहो यो त डरलाग्दो कुनै जनावर हो कि, भूत हो कि, प्रेत हो कि, पिशाच हो कि, हैन? हामी त्यही एउटा ठुटोलाई कति परिकल्पना गर्छौं, कति शंका गर्छौं, तर आखिरमा त्यो हामीले सोचेको अनुसार नहुन सक्छ। आज कति धेरै सम्बन्धहरू तपाईबाट, मबाट, हामी सम्पूर्णबाट टाढा भइराखेका हुन सक्छन् भने हामी नचाहिँदो कुरामा शंका गर्छौं, नचाहिँदो कुरामा हामी धेरै मनमा कुरा खेलाउँछौं र ती सम्बन्धहरू हामीबाट टाढा भइरहेको तपाई हामीले बुझेका छौं, महसुस गरेका छौं। मैले यो भनिराख्दा तपाईलाई मैले कोही माथि शंकै नगर्नुहोस् भनेको छैन, तर अनावश्यक शंकाले तपाईको जीवनमा ठूलो हानि पुर्याउन सक्छ। यो कुरालाई दिमागमा राख्नुहोस्, मनमा राख्नुहोस्। तपाईले जसरी यो संसारलाई हेर्नुहुन्छ, यो संसार उस्तै देखिन्छ। जुन नजरले, जुन नजरियाले तपाईले मानिसहरूलाई हेर्नुहुन्छ, ती मानिसहरू त्यसै अनुसार देखिन्छन्। तपाईको दृष्टि अनुसार तपाईले मानिसलाई देख्नुहुन्छ। अनावश्यक शंका गर्ने बानी पनि एक किसिमको रोग जस्तै हो। यो रोगलाई आजैबाट हटाउनुहोस्। आजलाई यति नै भने।